2-3 लाख मान्छे आउँछन्, जाम त्यहाँ गाँठे केही नभए पनि कमसेकम हेरेर रमाइलो गरौँ अथवा फलोवर्सहरू बढ्छन्। अब युट्युबले अस्तिको बिग म्याचमा के भनेको थियो, ल सबले लाइभ सेयर गर्दै जानुहोस्, एकजनाको 10,000 फलोवर्स बढ्छ, म ग्यारेन्टी दिन्छु। तर 10,000 नबढे पनि एक दुई हजार बढो है त, मेरो पनि बढेको थियो त्यहाँ फलोवर्स। त्यस्तो हुन्छ कि धेरै मान्छे एक्टिभिटी भएपछि त्यहाँ फलोवर्स बढ्छ, हाम्रो आइडीहरू ग्रो हुन्छ, हामीले ट्याप ट्याप गरिन्छ, कसैले गिफ्ट फालिन्छ, कसैले ट्याप ट्याप गरिन्छ। त्यो ट्याप ट्याप गर्दाखेरि के हुन्छ भने हाम्रो आइडीहरू ग्रो भएर जान्छन्। फोरी पेजमा हाम्रा नकुदेका, हाम्रा रोकिएका चाहिँ नपरो भिडियोहरू फोरी पेजमा कुद्न थाल्छन्, त्यो एउटा प्लस पोइन्ट हुन्छ। त्यही भएर मान्छेहरू प्रायः जसो धेरै भ्युवर्स भएको ठाउँमा किन जानुहुन्छ, कारण त्यही हुन्छ कि हामी टिकटकरहरू हौँ, टिकटकरहरूलाई चाहिँ हामीलाई फलोवर्स र भ्युज चाहिन्छ, गिफ्टरलाई पनि चाहिन्छ, होस्टरलाई पनि चाहिन्छ। त्यस कारणले पनि यो एउटा चाहिँ बिग म्याच अथवा बर्थडे म्याच जो पनि हामीले राखेका छौँ, धेरै मान्छे जम्मा गर्न सक्ने क्षमता भएका व्यक्तिहरू पनि हामी त्यसमा पनि परिन्छ होइन। तसर्थ यसमा कसैले पनि टाउको दुखाइको विषय नगरिदिनु होला, आउनु होला, ट्याप ट्याप गर्नु होला, भएकाले दुई चार रोज फाल्नु होला, फुल फाल्नु होला, नभएकाले ट्याप ट्याप गरिदिनु होला। तपाईँहरूलाई सधैँ welcome छ। त्यहाँ 5 मिनटको टाइममा पनि हाम्रो माइन्ड फ्रेस भएर जान्छ कि, किनकि त्यत्रो मान्छेको हुलमा चाहिँ एउटा रमाइलोपन त त्यहाँ त वातावरण त सृजना हुन्छ नि। त्यसकारण पनि त्यसलाई चाहिँ कुनै अन्यथा नलिनु होला भन्न चाहन्छु म। हामी किन
यो कुराहरू हजुरले पहिला पनि भन्नुभएको थियो। अब यस्तो हुन्छ कि हामीले जति स्पष्टीकरण दिँदै गयो भने त्यति नै क्वेसन मार्क उठ्दै जान्छ होइन हजुर। अब यो आउने डेटसम्म जति छ नि हाम्रो बिग ब्याटलसम्म एभ्रिथिङ यो जे जे म्यासेजहरू कमेन्टहरू के के छन् एभ्रिथिङ हामी ठिक छ।
हजुर।
मोडहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, सब उहाँहरूले वाच गर्नुहुन्छ। म हुन्छु, केपीजी हाम्रो राक्षसजी हुनुहुन्छ होइन। हामीले आफै त के के छ कमेन्टहरू त ह्यान्डल गर्छौँ। त्यो तपाईँले कमेन्टको पछि नजाने, कसले के लेख्यो कसले के, सबैलाई प्रत्येक कमेन्ट पढ्दै एन्सर दिँदै नजानु होइन त।
हो।
एकदम यो कुल माइन्डले केही पनि नबोल्नु, आफ्नो हिसाबले आउनु, ब्रोड खोल्नु, बस्नु होइन, अनि आफ्नो टाइममा जानु दाइ। अनि कहीँ पनि हुन्छ नि, कुनै पनि ब्रोडमा जानुभयो भने कमेन्ट जे लेखे पनि त्यो सबै ठाउँमा चाहिँ सकभर त्यो हुन्छ नि, अब यो यसो यो यसो भनेर त्यो नगर्नु है दाइ है। त्यो कुनै पनि ठाउँमा लगभग साइलेन्ट बस्नुहोस् यति ब्रोडसम्म, न त फेरि हजुरले के भन्नुहुन्छ अनि फेरि अर्को कुरा निक्लिन्छ, त्यही साथीहरूले रेकर्ड गर्नुहुन्छ, हालिदिनुहुन्छ। राम्रो कुरा अगाडिको कुरा कट हुन्छ, पछाडिको जुन तपाईँको आक्रोशको कुरा हुन्छ त्यो कुरा बाहिर आउँछ के। अनि सबैले चाहिँ सोच्ने त्यही नै हुन्छ कि। त्यही भएर यति टाइमसम्म यो बार बार भन्दै नभन्नु कि त म यो गरेँ त्यो गरेँ त्यो गरेँ, त्यो जति भन्नुहुन्छ नि त्यति झन् कोट्याइँदै गयो, त्यो कोट्याइरहेको हुन्छ कि त त्यो कुराहरू। एकदम साइलेन्ट बस्नुहोस्, केही पनि नगर्नुहोस्, म्यासेजहरू कमेन्टहरू इग्नोर गर्नुहोस्। जे गर्छ माथि ह्यान्डल, म्यासेजहरू कमेन्टहरू मोडले ह्यान्डल गर्छ, कहाँ सेयर गर्नुपर्छ कहाँ के, तपाईँ आफ्नो हिसाबले आउनु, होस्टिङ गर्नु। अनि बाहिर कसैको पनि ब्रोडमा जानुभयो भने त यो जो कमेन्ट गर्छन् म यो खेल्छु, यो गेम खेलेँ, त्यो गेम खेलेँ, यो अब यो जति स्पष्टीकरण छ नि त यो आजबाट बन्द गरिदिनुहोस् गेमसम्ममा दाइ। गेमसम्म एकदम बिल्कुल पनि बन्द गर्नुहोस् यो बोल्दै नबोल्नु, किन कुन बेला बोले मान्छे कस्तो हुन्छ दाइ, बोल्दा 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 के हुन्छ मान्छेको, कहिलेकाहीँ धेरै बोलियो भने कन्ट्रोल आफैमा पनि मान्छे डिसब्यालेन्स हुन्छ कि, त्यति बेला त्यो नचाहेको शब्दहरू पनि निक्लिआउँछ, तर आफूले क्यालकुलेसन गर्न सकिन्न ती शब्दहरू, बुझ्नु नि दाइ। त्यो एउटा ह्युमन इरर पनि हुन्छ, त्यो भनेको एउटा नेचरले दिएको इरर हो दाइ, त्यसलाई हामीले सम्हाल्न पनि। त्यही भएर जति सक्दो कम बोल्नुहोस् अनि यो स्पष्टीकरण दिन चाहिँ 100% बन्द गर्नुहोस्, यो चाहिँ 100% बन्द गर्नुहोस्।
अनि हाम्रो दिपुजनजी यसो केही बोल्नुहोस्।
अब यहाँ मलाई पनि लेख्नुभएको छ निरज पनि दलाली रहेछ अरे। अब यस्ता यस्ता महापुरुषहरू हुनुहुन्छ ल हेर्नुहोस्। अब उहाँहरूको अब त्यही भएर स्पष्टीकरण दिनै बन्द गर्नु के त, यो पुरै स्पष्टीकरण दिन बिल्कुल बन्द गर्नुहोस् आजदेखि। यो मलाई चाहिँ साथी हो, मलाई म त सिधा म्युट र ब्लक हान्छु है, म फेरि माल्दै होइन नि, फेरि मलाई जिस्कायो भने म चुप लाएर हेर्ने भनेर यो ट्याटु न तपाईँहरूको आईडी पहिला रिपोर्ट हान्छु अनि ब्लक म्युट हान्छु, त्यही भएर मलाई नजिस्काउनु साथी हो कमेन्टमा चाहिँ।
होइन, यस्तो हो कि निरजजी, यस्तो हो कि निरजजी, यस्तो हो कि म माइला दाई र म कान्छा दाई हुँ कि होइन भन्दा पनि मोडको काम हो चुपचाप नबोलिकन म्युट हान्ने हो कि किन बोल्न पर्छ र मैले म्युट हान्छु ब्लक हान्छु भनेर। त्यो त तपाईँहरूलाई अधिकार कुरो हो, त्यो भन्ने होइन कि तपाईँलाई कुनै पनि नराम्रो लाग्छ भने
त्यही दाइ सुन्नु, त्यही दाइ सुन्नु, अब त्यही गर्नु दाइ के अहिलेसम्म छ नि दाइ, अब गेमसम्म छ नि दाइ, गेमसम्म होइन, हामीलाई पर्सनल गाली गऱ्यो भने त भन्न पाइयो नि दाइ, हजुरलाई जोडेर होइन, हामीलाई पर्सनल कसैले गाली गर्यो त हामीले पर्सनल एन्सर हामीले दिने हो नि दाइ।
म माइला दाई होइन भन्न पर्दैन कि माइला दाईले पनि चाहने हो भन्ने हो भने सबैलाई गर्न सक्छ, तर माइला दाई जत्रो हृदय पनि त हुन पर्यो नि तपाईँहरूको, सबैलाई समेटेर राख्न सक्नु पर्यो नि त।
हजुर
हेर्नुहोस् त्यहाँ कुरो हुन्छ कि भन्नलाई त मान्छेहरूले पनि जान दिन्छन् होइन, माइला दाई हामी होइन, कुनै पनि झगडा पर्छ त्यहाँ हामी माइला दाई होइन भन्छन्, तर माइला दाईले कति पचाएर बसेको छ, कतिलाई समेटेर लिएर हिँडिएको छ, राम्रा पनि नराम्रा पनि, त्यहाँ पनि एउटा प्लस पोइन्ट छ नि।
त्यही गर्नु दाइ गेमसम्म, अब आउने गेमसम्म
मूर्खता गर्नु कुनै ठुलो कुरो हुँदैन के, ब्लक हान्ने कुनै ठुलो कुरो होइन, म्युट हानिदिने कुनै ठुलो कुरो होइन, सबलाई समेटेर जसले लिएर हिँड्छ त्यो ठुलो कुरो। हेर्नुहोस्, मैले त्यो भन्छु है, तपाईँलाई के लाग्छ होइन?
हजुर। होइन, त्यो तपाईँभन्दा पनि मैले पनि त्यो जानेको कुरा हो दाइ, मैले पनि
मिस्टर बाहुनजीलाई पनि लिनुहोस् त। खै दिपुजङजी बोल्नु होइन, एकछिन तल बस्नु दिपुजङजी।
अघि नै मैले रिक्वेस्ट गरेको थिएँ उहाँलाई,
के बोल्नु बोल्नु होइन,
अघि नै मैले रिक्वेस्ट गरेको थिएँ। त्यही गर्नु दाइ है। अब गेमसम्म छ नि दाइ, गेमसम्म मेरो विचारले होइन। दिपु ब्रदर के भन्नुहुन्छ हजुरले यसलाई यो बारेमा?
दिपुजी केही बोल्नु भएन क्या। एचएमजीलाई तानौँ न माथि बरु, उहाँको पनि म्याच छ यसो। एचएमजी आउनुहोस् माथि आउनु।
एचएमजीलाई तानौँ ल, welcome छ।
request गरेको थिएँ।
ल उहाँ आउनुभयो, ल उहाँले बोल्नु।
ल welcome छ एचएमजी, ल फलोमा गरौँ त उहाँलाई। ल
सबैजना।
हाम्रो एचएमबी हुनुहुन्छ हरिज्यू, नमस्कार हरिज्यू।
नमस्ते नमस्ते।
नमस्ते दाइ, नमस्ते दाइ, हजुर दाइ।
नमस्ते सबैजना नमस्ते है।
नमस्ते। अनि हाम्रो बर्थडे हो कि हजुरको पनि जनवरी 24 को होइन? 24 हो कि 24 हो?
हजुर दाइ, हजुर। 24को हजुर।
त्यही त नि। अब 24 तारिकको हाम्रो एचएमबी हरिज्यूको पनि जापानबाट हुनुहुन्छ, अब सपोर्टेड हुनुहुन्छ, सबैलाई सपोर्ट गर्नुहुन्छ उहाँले। उहाँको म्याचमा पनि हामी सबै जानुपर्छ, सपोर्ट गर्नुपर्छ। र मेरोमा पनि आइदिनु होला 17 जनवरीको बर्थडे म्याचमा, र उहाँकोमा पनि 24 को हामी सबै मिलेर जानुपर्छ। उहाँको पनि एकदम भव्य तरिकाले बल्ल पहिलो खेल्दै हुनुहुन्छ होइन हरिज्यू?
ए।
त्यही त नि, पहिलो बिग म्याच खेल्दै हुनुहुन्छ उहाँ। उहाँलाई हामी सबै गएर चाहिँ नपर फलो गर्नुपर्छ। कतिजना अहिले 800 जना हुनुहुन्छ यहाँ पनि।
त्यो घुग्री परेको कपाललाई अलि मिलाउनु पर्दैन हो कि?
के रे उसको कपाल पनि केसँग सेम सेम रहेछ भन्दै थियो त है।
अँ।
हामीले त खलासीलाई पनि खलासी भन्नु त ठिक शोभा दिने हो,
खलासीलाई पनि खलासी पनि आफ्नो पेसा अनुसार जब हो।
पेसा अनुसार हो नि।
म्याकुरी यसले राम लक्ष्मणलाई चाहिँ धेरै नै हेपेर भनेको हो कि यस्तो हेपाइ सहन नसकेर मेरो मान्छेले
यसले चाहिँ टोयलेट साफ गर्छ होला कि? यसले चाहिँ टोयलेट साफ गर्छ।
यसले सोल्टिनी, यसले टोइलेट साफ होइन, यसले टोइलेट साफ होइन, तपाईँ र मेरो जुत्ताको ताला पुस्ने कहाँ टोइलेट साफ?
अरू यसले हामीले हग्ने टोयलेट साफ गर्छ यो नेपाल आएर।
हाम्रो मान्छे
ओ तपाईँ र मैले हामीले
ओके।
हो।
सुनिस् सुनिस् हो, यो हो
सुनिस्
छ्याम।
हो, तेरो एटिट्युड यहाँ हो, यही हो, सेम हो।
तेरो एटिट्युड त्यही हो।
होइन त पुकुजी, thank you so much.
पुकुजी हजुरलाई फलो गरेको छु ल।
यसको एटिट्युड गयो गयो, यसको एटिट्युड खोलामा।
Thank you so much है guys, thank you everyone guys, ल thank you so much, ल love you guys, love you है गाइस।
अब बोल्दा गाइज, अब सोल्टिनी मेरोमा त
नयाँ साथीहरू सबै।
1100 1000जना।